सर्वप्रथम प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। हाम्रो आत्मिकी भोजन कार्यक्रममा तपाईँलाई स्वागत छ। हाम्रो यसै मण्डलीका अगुवा श्री पञ्च प्रजापतिद्वारा हामी आज वचन सुन्न गइरहेका छौँ। आजको विषय रहेको छ साझा बोलावट।
हुन्छ, यहाँहरू सबैजनालाई ख्रिस्तीय अभिवादन, जय मसीह तथा नमस्कार टक्र्याउन चाहन्छु। विगत हप्ताहरूमा झैँ आज पनि हामी आत्मिक भोजन कार्यक्रम लिएर तपाईँहरूको माझमा आउन पाउँदा म अत्यन्तै खुसी छु। तपाईँहरू पनि खुसी हुनुहुन्छ भनी म आशा व्यक्त गर्न चाहन्छु। प्रियहरू, विगत हप्ताहरूमा तपाईँहरूले जसरी आत्मिक भोजन कार्यक्रम हेरेर आशिष हुनुभयो, आज पनि हामी एक आत्मिक भोजन कार्यक्रम पवित्र धर्मशास्त्र बाइबलबाट हाम्रो साझा बोलावटको विषयमा हामी हेर्न गइरहेका छौँ। यी कुराहरूद्वारा पनि तपाईँ आशिषित हुनुहुनेछ भनी म आशा गर्दछु। आज हामी साझा बोलावटको विषयमा हामी हेर्नुभन्दा अगाडि म केही कुराहरू तपाईँहरूको बीचमा राख्न चाहन्छु। हुन सकेला तपाईँले प्रभु येशू ख्रीष्टलाई पाउनुभएको धेरै समय भइसकेको होला, तर येशूले मलाई किन बोलाउनु भयो भन्ने कुराहरू कतिपटक हामी अन्जान हुन सक्छौँ। मेरो बोलावट के को लागि भन्ने कुराहरू हामी कतिपटक थाहा पाउन नसक्दाखेरि हामी अन्यत्र मोडिएको हुन सकिएला। आज म तपाईँहरूको बीचमा एकजना व्यक्तिको विषयबाट तपाईँहरूको बीचमा चर्चा गर्न चाहन्छु। रोमी 1 अध्यायको 1 बाट हामी हेर्न गइरहेका छौँ। यहाँ धर्मशास्त्र बाइबल रोमी 1 अध्यायको 1 पदमा यसरी उल्लेख गरिएको छ, म पावल येशू ख्रीष्टको दास, प्रेरित हुनलाई बोलाइएको र परमेश्वरको त्यस सुसमाचारको निम्ति अलग गरिएको हुँ भनेर पावलले गरेका कुराहरू आज म पावलको कुराहरूबाट आज तपाईँहरूको बीचमा केही कुराहरू राख्न चाहन्छु। पावललाई स्वतः रूपमा थाहा छ प्रभुले मलाई किन दमस्कसको बाटोबाट मलाई बोलाउनु भयो भन्ने कुराहरू पावललाई स्पष्ट थाहा थियो। उसले रोमी 1 अध्यायको 1 पदमा उल्लेख गरिएको हामी पाउँदछौँ, मलाई येशू ख्रीष्टले दमस्कसको बाटोबाट किन बोलाइयो भन्दाखेरि उहाँको सुसमाचार प्रचार गर्नको निम्ति मलाई बोलाउनु भयो भन्ने कुराहरू स्पष्ट ज्ञान, स्पष्ट बोलावट पावललाई थियो। प्रियहरू, आज पावलले भने जस्तै गरी तपाईँ र मलाई पनि विभिन्न क्षेत्रको निम्ति बोलाउनु भएको भए तापनि हाम्रो साझा बोलावट येशू ख्रीष्टले तपाईँ र मलाई बोलाउनुको एउटै उद्देश्य चाहिँ येशू ख्रीष्टलाई नचिनिएको, येशू ख्रीष्टको बारेमा थाहा नपाएका आफन्त, साथीभाइ सबैको निम्ति येशूको बारेमा बताउनको निम्ति पावललाई झैँ आज हामीलाई पनि बोलाउनु भएको कुराहरू हामीले स्वीकार गर्न सक्नु पर्दछ। प्रियहरू, सुसमाचार भने बित्तिकै तपाईँ र मैले रोमी 1 अध्यायकै तल 2, 3, 4, 5 तिर हेऱ्यौँ भने येशू ख्रीष्टको बारेमा जन्म र उहाँको मृत्युको विषयका कुराहरू हामीले बुझ्न सकिन्छ। येशू ख्रीष्ट किन यस संसारमा आउनुभयो भन्ने कुराहरू पनि हामी सबैजनालाई स्पष्ट ज्ञान भएकै हुनुपर्दछ, किनकि यूहन्ना 3 अध्यायको 16 पदमा उल्लेख गरिएको हामी पाउँदछौँ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौते पुत्र येशू ख्रीष्ट यस संसारमा दिनुभयो, ताकि सबैजनाले अनन्त जीवन पाओस् भन्ने हेतुले येशू ख्रीष्टलाई यस संसारमा मानव स्वरूपमा पठाउनु भएको कुराहरू हामी सबैलाई थाहा भएकै कुरा हो। किन येशू ख्रीष्ट यस संसारमा आउनुभयो भन्ने कुराहरू हामी सबैलाई थाहा छ, किनकि मानिसको जीवनमा पाप स्वभावहरू छन्, मानिसले पाप गरेको छ, हाम्रो जीवनमा वंशानुगत पाप छन् र हामी आफैले गरेका पापहरू छन्। वंशानुगत पाप भन्नाले जुन हामी उत्पत्तिको पुस्तकमा हेर्न पाउँदछौँ, जसमा चाहिँ परमेश्वरको विरुद्धमा आदम र हव्वा लागेको कुराहरू हामी पाउँदछौँ र त्यही ठाउँबाट संसारमा मानिसको जीवनमा पाप प्रवेश गर्यो, जुन पापको कारणले गर्दाखेरि परमेश्वर र मानिसको बीचको सम्बन्ध टुट्न गएको हामी पाउँदछौँ। मानिस र परमेश्वरको सम्बन्ध बिग्रिएको कुराहरू हामी पाउँदछौँ। अनि त्यहीँबाट परमेश्वरको उपस्थिति आदमबाट हटेको कारणले गर्दाखेरि त्यही क्षेत्र उत्पत्तिको पुस्तक पहिलो मानव जातिको सुरुको मानव आदम र हवाबाट चाहिँ पापको सुरुवात भयो। त्यही पाप सर्दै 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 आज हाम्रो जीवनमा छ र हामीले त्यो पापको वंशानुगत पाप स्वभावको कारणले गर्दाखेरि नै हाम्रो जीवनबाट पनि नराम्रो काम गरेर परमेश्वरको महिमा रहित कामहरू हाम्रो जीवनमा प्रवेश गरेको छ। यस कारणले गर्दाखेरि रोमी 3 अध्यायको 3 पदमा लेखिएको छ, मानिस सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन पुगेको छ। आज पापको कारणले गर्दाखेरि हामीले परमेश्वरलाई देख्न सक्दैनौँ, परमेश्वरको उपस्थितिलाई हामीले बुझ्न सक्दैनौँ। हो, त्यही सम्बन्ध सुधार गर्नको निम्ति, त्यही सम्बन्ध पहिलाको जस्तै मानिस र परमेश्वरको बीचको सम्बन्ध सुमधुर र स्थापित गर्नको निम्ति नै परमेश्वर पिताले येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भएको कुराहरू यूहन्ना 3 अध्यायको 16 पदद्वारा हामी बुझ्न सक्दछौँ। ताकि फेरि पनि त्यो सम्बन्ध स्थापित हुनको निम्ति रोमीको पुस्तकमा 5 अध्यायमा लेखिएको हामी पाउँदछौँ, हामी पापी छँदै ख्रीष्ट हाम्रो पापको निम्ति मर्नुभयो र हाम्रा सबै पापका तन्सुकहरू येशू ख्रीष्टले क्रुसमा रद्द गरेर फेरि पनि येशू ख्रीष्टद्वारा हामी परमेश्वरसँग राम्रो बुवा र छोराको सम्बन्ध स्थापित गर्नको निम्ति नै येशू ख्रीष्ट यस संसारमा आउनु भएको कुराहरू मानिसहरूको सामु पुर्याउनु चाहिँ सुसमाचार हो। मानिसले आफैले पाप गरेको कुराहरू, आफू पापी हो भन्ने कुराहरू स्वीकार गर्न नसक्नु पनि आज ठुलो विडम्बना भइरहेको अवस्था छ प्रियहरू, जसको कारणले गर्दाखेरि साँचो परमेश्वरसँगको सङ्गति आज मानिसले तुताइरहेको छ। परमेश्वरसँगको सम्बन्ध सङ्गति आज मानिसहरूले पाउन सकिएको अवस्था छैन। हो, त्यही सङ्गति स्थापित गर्नको निम्ति यहाँ उत्पत्तिको पुस्तकमा हामी हेर्छौँ भने परमेश्वर चाहिँ बेलुका मानिससँगको सम्बन्ध सङ्गति गर्नको निम्ति आएको कुराहरू हामी पाउँदछौँ र त्यो सङ्गति आज पापको कारणले गर्दाखेरि सङ्गति हुन सकेको अवस्था छैन। फेरि पनि मानिस र परमेश्वरसँगको सङ्गति स्थापित होस् र मानिस चाहिँ पापको ज्याला मृत्युमा जान नपरोस् भन्नको खातिर चाहिँ येशू ख्रीष्ट यस संसारमा आउनु भएको कुराहरू यहाँ हामी पाउँदछौँ। यो कुराहरू जसले पावलले बुझेका थिए, मलाई परमेश्वरले प्रेम गर्नुभयो, आज त्यही प्रेम चाहिँ अरू मानिस मेरा आफन्त साथी सङ्गीहरूको निम्ति पनि हो भन्ने कुराहरू बुझेको कारणले गर्दाखेरि उसले भन्दछन्, म चाहिँ यहाँ रोमी 1 अध्यायको 16 पदमा भन्दछन्, 15 र 16 यसैले सकेसम्म तिमीले रोममा हुनेहरूलाई पनि सुसमाचार प्रचार गर्न म उत्सुक छु, किनकि सुसमाचारसँग म शर्माउँदिन, किनभने विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो, पहिले यहुदीहरूका निम्ति र अन्य जातिहरूको निम्ति पनि। पावलले यो कुरा बुझेको थियो, मैले मात्र मुक्ति पाएर हुँदैन, मैले मात्र येशू ख्रीष्टलाई विश्वास गरेर पुग्दैन, येशू ख्रीष्ट चाहिँ मेरो निम्ति मात्र होइन, सारा जगतको लागि नै आउनुभएको कारणले गर्दाखेरि म चाहिँ सुसमाचार सुनाउन मानिसको निम्ति मुक्ति आवश्यक छ। हामी मानिसले पाप गरेका छौँ र परमेश्वरको महिमा रहित हुन पुगेको छ। अब त्यो फेरि पनि परमेश्वर र मानिसको सम्बन्ध अझ राम्रो होस् भन्नको निम्ति येशू ख्रीष्टलाई विश्वास गर्नुपर्छ भन्ने कुराहरू र सबै मानिसहरूको निम्ति येशू ख्रीष्ट क्रुसमा झुन्डिनुभयो, उहाँ मारिनुभयो र तेस्रो दिनमा पुनरुत्थान भएको कारणले गर्दाखेरि पुनरुत्थानका परमेश्वरलाई विश्वास गर भन्नको निम्ति म चाहिँ शर्माउँदिन भनेर चाहिँ यहाँ पावलले उल्लेख गरेको हामी पाउँदछौँ। उसले बुझेको थियो परमेश्वरको प्रेम र त्यही प्रेम अब मानिसहरूको सामु जसले येशू ख्रीष्टलाई विश्वास गरेको छैन, सम्पूर्ण जाति सम्पूर्ण मानिसहरूको निम्ति यो आवश्यक छ भन्ने कुराहरू बुझेको कारणले गर्दाखेरि उसले भन्दछन्, म सुसमाचारदेखि शर्माउँदिन। किनकि बाइबलमा प्रेरित 4:12, प्रेरितकै पुस्तक 16:31 पदमा लेखिएको छ, मुक्ति चाहिँ केवल येशू ख्रीष्टमा छ भनेर। प्रियहरू, आज तपाईँ मेरो आवाजलाई सुन्दै हुनुहुन्छ भने, परमेश्वरको धर्मशास्त्रलाई तपाईँले सुन्नुभएको छ भने, हो प्रियहरू, आज पाउललाई जस्तै गरी आज तपाईँ र मलाई पनि परमेश्वरले जो प्रभुको बगालबाट बाहिरका छन्, जो प्रभुको बगालमा आउन सकिरहेको छैन, अर्थात् येशू ख्रीष्टलाई विश्वास गर्न सकिरहेको अवस्था छैनन्, तिनीहरूलाई पनि प्रभु येशू ख्रीष्टको प्रेमको विषयमा तिनीहरूलाई बुझाउनु चाहिँ आज तपाईँको र मेरो कर्तव्य हो। येशू बिना कोही पनि नमरोस् भनेको निम्ति उहाँको उद्देश्य हो। यसकारणले गर्दाखेरि यूहन्ना 3:16 लेखेको छ, किनभने संसारलाई परमेश्वरले प्रेम गर्नुभयो। कुनै पनि जाति, कुनै पनि भाषा बोल्ने व्यक्तिलाई उहाँले छुटाउनु भएन। सम्पूर्ण मानिसहरूको निम्ति, नेपालीहरूको लागि मात्र होइन, सम्पूर्ण मानिस, पृथ्वीमा भएका सम्पूर्ण मानिसहरूले प्रभुलाई विश्वास गरेर उनीहरूले मुक्ति पाउन् भन्ने उद्देश्य ध्येयले येशू ख्रीष्ट यस संसारमा आउनुभयो। आज यो कुराहरू हामीले बुझेका छौँ। यही कुरा चाहिँ अब येशू ख्रीष्टलाई विश्वास गर्न नसकेका, नसुन्नुभएका तपाईँको आफन्त हुन सकेला, तपाईँको आफ्नो इष्टमित्र हुन सकेला, तपाईँलाई असाध्यै माया गर्ने तपाईँको साथी सँगी हुन सकेला, हुन सके तपाईँको श्रीमती, श्रीमान, छोरा छोरी, आमा बुवा हुन सकेला। प्रियहरू, आज उहाँले पनि येशू ख्रीष्टलाई विश्वास गरेर जसरी तपाईँले मुक्ति पाउनुभयो, आज उहाँहरूको लागि पनि मुक्ति आवश्यक छ। हो, यो पावलले बुझेको कारणले गर्दाखेरि उसले यी कुराहरू बताएको हामी पाउँदछौँ। यर्मियाको पुस्तकबाट म तपाईँलाई एक खण्ड पढ्न चाहन्छु। यहाँ यर्मिया 20 अध्यायको 9 पदमा यसरी उल्लेख गरिएको छ, तर म उहाँको चर्चा गर्ने छैन, म फेरि कहिले उहाँको नाउँमा बोल्ने छैन भनी यदि म भन्छु भने उहाँको वचन मेरो हृदयमा जलिरहेको र मेरो हड्डीहरूमा थुनिराखेको आगो जस्तै हुन्छ। त्यसलाई भित्र रोकिराख्दा म थकित हुन्छु, साँच्चै म त्यो थाम्नै सक्दिनँ। हामी थाहा छ यर्मियाको विषयमा। कतिपटक यर्मियाले प्रचार गर्दाखेरि, यर्मियाले सचेत गराउँदाखेरि पनि मानिसहरूले यर्मियाको कुराहरू बुझ्न चाहेनन्, यर्मियाको कुरालाई उनीहरूले विश्वास गरेनन्। तर पनि यर्मियाले यहाँ आएर के भनिएको हामी पाउँदछौँ भने, यदि मैले प्रभुको बारेमा चर्चा गरिनँ भने, उहाँको नाउँमा मैले बोलिनँ भने, मानिसलाई सचेत गराइन भने, परमेश्वरको वचन जस्ताको तस्तै मानिसको सामु पुर्याइन भने, मलाई चाहिँ मेरो हृदयमा जलिराख्छ र मेरो हड्डीहरूमा चाहिँ थुनिराखेको आगो जस्तो हुनेछ। यस कारणले गर्दाखेरि म चुप लाएर बस्न सक्दिनँ भनेर यर्मियाले बताएको हामी पाउँदछौँ। प्रियहरू, हुन सकेला तपाईँले चाहिँ येशू ख्रीष्टको बारेमा मानिसहरूलाई बताएको हुन सकेला, तिनीहरूले नसुनिएको अवस्था होला। आफन्तलाई सबैलाई तपाईँले बताउनु भएको होला, तर तिनीहरूले कान थुनिराखेको हुन सकेला, तिनीहरूको मन हृदयको आँखा बन्द गरिरहेको हुन सकेला। तर पनि प्रियहरू, तपाईँ निराश नहुनुहोस्। यर्मियाले जस्तै गरी यदि हामीले पनि परमेश्वरको बारेमा सुनाउँदैनौँ भने, हामी भित्र पनि त्यो गवाई, येशू ख्रीष्टलाई विश्वास गरेपछिको गवाई मानिसहरूको सामु राख्दैनौँ भने प्रियहरू, हाम्रो हृदयमा पनि, हाम्रो हड्डीहरूमा पनि जलिरहेको आगो जस्तै हुनेछ, जसले गर्दाखेरि तपाईँलाई परमेश्वरले न्यायमा लानुहुनेछ। यदि तपाईँले कोही साथीलाई, तपाईँको आफन्तलाई, कोही इष्टमित्रलाई येशूको बारेमा नबताउँदै यदि उसको मृत्यु भयो भने त्यसको लेखा तपाईँले दिनुपर्ने हुन्छ प्रियहरू। यस कारणले गर्दाखेरि तपाईँले येशू ख्रीष्टको बारेमा तपाईँको आफ्नो साथीलाई हुन सकेला, आफन्तलाई हुन सकेला, परिवारलाई हुन सकेला, येशू ख्रीष्टको प्रेमको बारेमा बताउनु चाहिँ आज तपाईँ र मेरो कर्तव्य, जिम्मेवारी हो। सुसमाचार येशू ख्रीष्टको बारेमा मानिसहरूलाई बताउनु चाहिँ हाम्रो जिम्मेवारी हो भन्ने कुराहरू पावलले बुझेको छ। आज हामीले पनि बुझेका छौँ भने प्रियहरू, हामीले प्रभु येशू ख्रीष्टको बारेमा मानिसहरूलाई सुनाउनु पर्दछ। कतिपटक हामीले बोलेर मात्र सुसमाचार प्रचार गर्छौँ, जसको प्रभाव पर्दैन। दोस्रो कुरा चाहिँ हामी मौखिक होइन, व्यावहारिक रूपमा हामीले सुसमाचार सुनाउनु पर्छ, व्यवहारबाट हामीले सुसमाचार प्रचार गर्नुपर्छ भन्ने कुराहरू म तपाईँहरूको बीचमा राख्न चाहन्छु।
कतिपल्ट हामी मौखिक मात्र कुरा गर्छौँ, व्यवहारमा नहुँदाखेरि पनि कति मानिसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्न सक्दैनन्, उनीहरूले परमेश्वरको प्रेमलाई बुझ्न सक्दैनन्। त्यही कारणले गर्दाखेरि यदि साँच्चै तपाईँको सुसमाचार तपाईँले सुनाउँदाखेरि मानिसहरूले विश्वास गरून् गरेको तपाईँ चाहनुहुन्छ भने दोस्रो कुरामा पनि हामीले ध्यान दिनु पर्दछ। त्यो दोस्रो कुरा हो हाम्रो व्यवहारिक कुरा। यहाँ पावलकै कुराहरू हामी एकचोटि फेरि पनि हेरौँ। रोमीकै पुस्तक 1 अध्यायको 1 पदमा लेखिएको छ, म पावल येशू ख्रीष्टको दास भनेर यहाँ सम्बोधन गरिएको हामी पाउँदछौँ। प्रियहरू, दास जुन पावलले आफैले आफैलाई दास तुल्याउनुको कारणहरू छन्। पावल एउटा धार्मिक कुराहरू पनि बुझ्ने र सशक्त व्यक्तिहरू थिए, पढे लेखेका विद्वान मानिस थिए, प्रभावशाली व्यक्तिको रूपमा हामी चिन्न सकिन्छौँ। तर पनि यहाँ पावलले आफैले आफैलाई दासको रूपमा यहाँ संज्ञा दिएको हामी पाउँदछौँ। किन पावल, जुन हामी नयाँ करारतर्फ हामी हेर्छौँ भने जुन सुसमाचारको निम्ति व्याप्त रूपमा चल्ने, दुःख र कष्ट भोग्ने व्यक्ति, र उसले भन्दछन् म जस्तो व्यक्ति हिब्रूको निम्ति म हिब्रू हुँ, ग्रिकको निम्ति म ग्रिक हुँ भनेर त्यो किसिमको सबैसँग पण्डितहरूको निम्ति पनि धर्मशास्त्रबाट पोख्त भएको व्यक्ति भए तापनि उसले यहाँ रोमी 1 अध्यायको 1 पदमा र उसको हरेक परिचयमा तपाईँ हेर्नुहुन्छ भने म ख्रीष्टको दास, आफैले आफैलाई ख्रीष्टको दासको रूपमा यहाँ सम्बोधन गरिएको परिचय दिएको हामी पाउँदछौँ। किन होला? किन त्यस्तो व्यक्तिले आफूलाई दास तुल्याएको भन्दाखेरि म तपाईँहरूको बीचबाट धर्मशास्त्र बाइबलबाट हेर्न चाहन्छु। पहिलो कोरिन्थीको पुस्तकबाट 9 अध्यायको 19 पदमा यहाँ यसो लेखिएको छ, किनभने म मानिसहरूबाट स्वतन्त्र भए तापनि अझ धेरैलाई जित्न सकौँ भनेर मैले आफैलाई सबैको दास तुल्याएँ। प्रियहरू, उसले पावलले आफैले आफैलाई ख्रीष्टको दास बनाउनुको कारण किन भन्दाखेरि धेरैभन्दा धेरै मानिसहरूको मन आत्मा जित्न सकौँ भनेर उसले दास तुल्याएको हामी पाउँदछौँ। भन्नुको अर्थ, जब हामी नम्र हुन सक्दैनौँ, हाम्रो व्यवहारबाट अरूलाई नम्रतामा हामी ढाल्न सक्दैनौँ, अहमपना घमण्डबाट हामी प्रेरित भएर हिँड्छौँ भने जतिसुकै येशूको प्रेमको विषयमा मानिसहरूलाई बताए तापनि हाम्रो हातमा चाहिँ शून्यता हात पार्दछ। हामीले मानिसहरूलाई परमेश्वरको प्रेमको विषयमा बताए पनि उनीहरूले बुझ्न सक्दैनन्, किनकि हाम्रो व्यवहारमा ख्रीष्टको प्रेम झल्केको देखिँदैन। हाम्रो जीवनबाट ख्रीष्टको प्रेम मानिसहरूको जीवनमा प्रभाव भएको हुन सक्दैनन्। त्यस कारणले गर्दाखेरि कतिपटक हामीले येशू ख्रीष्टको बारेमा येशूको सच्चा कुराहरू बताए तापनि मानिसहरूले ती कुराहरू सुन्दैनन्, किनकि हाम्रो जीवनमा दासको हृदय छैन। पावलले आफैलाई दास तुल्याउनुको कारण कोरिन्थीको पुस्तक 9 अध्यायको 19 पदले भन्दछ, अझ म स्वतन्त्र मानिस हुँ, तर पनि मैले मानिसहरूको हृदय जित्ने हो भने, उनीहरूको आत्मा जित्ने हो भने, मेरो कुराहरू मानिसको सामु उनीहरूले सुन्न सक्ने बनाउने हो भने म आफै चाहिँ उनीहरूको दास भएर अथवा म आफै कोमल भएर नम्र हृदयले अगाडि बढ्न सक्यौँ भने उनीहरूको मन जित्न सकिन्छ। हो प्रियहरू, आज हामीले हाम्रो जीवन पनि ख्रीष्टको निम्ति दास अथवा नम्र हृदय लिएर अगाडि बढ्न सक्यौँ भने मात्र हाम्रो जीवन बोलीले मात्र होइन, हाम्रो व्यवहारले मानिसहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छन्। अनि साँच्चै उनीहरूले बुझ्नेछन् ख्रीष्टको प्रेम चाहिँ यस्तो छ भन्ने कुराहरू उनीहरूले बुझ्न सक्नेछन्। अझै पनि यो कुरा बुझ्नको निम्ति म तपाईँहरूको बीचमा पावलद्वारा नै लेखित फिलिपीको पुस्तक 2 अध्यायतर्फ हेर्न बुझ्न चाहन्छौँ। फिलिपीको पुस्तक 2 अध्यायको 1, 2, 3, 4 पदतिर हामी हेर्न गइरहेका छौँ। यहाँ यसरी लेखिएको छ, यदि ख्रीष्टमा केही प्रोत्साहन छ भने, प्रेमको केही प्रेरणा, पवित्र आत्माको केही संगति, केही स्नेह र सहानुभूति छ भने, तिमीहरू एउटै मनका भएर, एउटै प्रेम राखेर, पूर्ण सहमति साथ एउटै चित्तका भएर मेरो आनन्द पूरा गर। स्वार्थ वा अहंकारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूको हितलाई पनि हेर। जहाँ अहमपना घमण्ड छन्, जहाँ स्वार्थ लुकेका कुराहरू हुन्छन्, त्यहाँ केही पनि हुँदैन, त्यहाँ ख्रीष्टको प्रेम झल्किँदैन। ख्रीष्टको प्रेम त्यहाँ झल्किन्छ जहाँ निस्वार्थ रूपमा एकले अर्कालाई श्रेष्ठ ठान्दै एकले अर्काको निम्ति सेवा गर्ने हृदय जब हामीमा उत्पन्न हुन्छ भने प्रियहरू, हामीले बोलेर कुराहरू येशू ख्रीष्टको प्रेमको विषयमा तिनीहरूलाई मानिसहरूलाई बताउनु पर्दैन। हाम्रो जीवनबाट ख्रीष्टको प्रेम चाहिँ प्रवाह भइरहेको हुन्छ, जसको कारणले गर्दाखेरि उनीहरू प्रेरित हुन्छन् र प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको हुन्छ। यस कारणले गर्दाखेरि प्रियहरू, आज तपाईँ र मेरो जीवनबाट मानिसहरूले येशू ख्रीष्टलाई विश्वास गरेको हामी चाहन्छौँ। येशू ख्रीष्ट बिना उनीहरू नमरेको चाहन्छौँ, उनीहरू पनि मुक्ति पाएको चाहन्छौँ भने प्रियहरू, हाम्रो व्यवहारबाट पनि येशूको प्रेम झल्किन देखाउनु पर्दछ। येशूको प्रेम त्यति बेला झल्किन सक्छ जब हामी ख्रीष्टको दास अरूको निम्ति हामी नम्र भएर अगाडि बढ्छौँ भने मात्र हामी येशूको प्रेमको विषयमा मानिसहरूले मौखिक मात्र होइन, हाम्रो व्यवहारिक जीवनबाट पनि ख्रीष्टको प्रेम बुझ्न सक्नेछ। किनकि येशू ख्रीष्टले पनि त्यही गर्नुभयो। उहाँ सबै कुराका श्रेष्ठ परमेश्वर हुनुभए तापनि केही नभएको कमाराको रूपमा यस संसारमा आएर देखाउनु भयो। व्यवहारिक रूपमा पनि उहाँले देखाउनु भयो, उहाँले बोलेर देखाउनु भयो, गरेर देखाउनु भयो। यस कारणले गर्दाखेरि पावलले पनि यही कुराहरू उसले येशू ख्रीष्टको बारेमा प्रचार मात्र गरेनन्, उसले आफैलाई ख्रीष्टको दास भएर अरूको सेवा गर्दै उसले अगाडि बढेको कारणले गर्दाखेरि थुप्रै व्यक्तिले प्रभु येशू ख्रीष्टलाई पाएको कुराहरू हामी पाउँदछौँ। आज प्रियहरू, तपाईँको आफन्तले येशू ख्रीष्टलाई विश्वास गर्न सकिरहेको छैन भने, तपाईँको साथीले प्रभु येशू ख्रीष्टलाई पाउन सकेको छैन भने, तपाईँको इष्टमित्र अरू छिमेकीले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्न सकेको छैन भने, हुन सकेर तपाईँले बोलेर सुसमाचार सुनाउनु भएको होला, तर तपाईँको व्यवहारले येशू ख्रीष्टको प्रेम मानिसको सामु, छिमेकी सामु, साथी सङ्गीको सामु, आफन्तको सामु प्रकट नभएको कारणले गर्दाखेरि उहाँहरूले प्रभु येशू ख्रीष्टलाई नपाएको हुन सकेला। आज विचार गरौँ, अब हाम्रो व्यवहारबाट पनि प्रभु येशू ख्रीष्टको बारेमा मानिसहरूले देखुन्, बुझुन् र प्रभु बिना कोही पनि नमरुन्, सबैले अनन्त जीवन पाउन् भन्नको निम्ति प्रियहरू, आज हाम्रो साझा बोलावट यही छ कि मौखिक रूपमा पनि व्यवहारिक रूपमा पनि हामीले प्रभु येशू ख्रीष्टलाई प्रचार गरौँ, ताकि हाम्रो जीवन, हाम्रो बोलाइ, हाम्रो आचरण, हाम्रो जीवन चलेको तरिकाले गर्दाखेरि पनि प्रभुलाई उनीहरूले पाएर तपाईँ चाहिँ आशिषित व्यक्ति बन्नुहोस् भन्दै म तपाईँहरूको बीचबाट आज यही वचन राख्न चाहन्छु। हस्, धन्यवाद। तपाईँहरू सबैलाई प्रभुको वचनबाट आशिष मिलोस्। हस्, धन्यवाद।
आज कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? तपाईँ कुनै प्रतिक्रिया भए कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। साथै लाइक र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यसै गरी हामी अर्को विषयमा अर्को हप्ता आउने बाचा गर्दै आजलाई बिदा चाहन्छु। हस्त, जय मसीह,